भान्जा बाबु त नेपालमै बसिसेर दाँत घोटिसेको रहेछ त।
दाँत घोट्नलाई नि के विदेश जानु भनेर नि माइजू दर्शन।
होइन है, हाम्रो भान्जा बाबु अब यसरी नै बस्ने हो?
ल यसरी बसिदिन्छु नि त।
हेर न थुतुनो।
मैले भनेको होइन, बाहिर जान पर्दैन, बाउछोरा मिलेर घरको काम सम्हालौँ भनेर।
तिम्रा घरका काम यत्रा बजाउँछु बाजा। तिमीले जिन्दगीभरि फाटा टालो र ढाङ्ग्रो बजाएर के नाप्यौ?
बडा हरामी हो बेटा।
ऋणको भारी कहिले बोक्नु पर्यो अब बल्ल थाहा पाउँथिस्।
जहिले पर्छ त्यहीले टर्छ।
मलाई थाहा छ तिम्रो बुढो किन घर आउन्न भनेर।
के भन्न खोजेको है बेनाजु?
ओए धेरै बल नगर, मुखबाट गु निस्केला
बिहानै हगिसकेँ।
अब सुन ओए, मैले भनिदिएको छु, त अब केही गरे पनि विदेश जानुहोस्, बुझिस्? म लेखेरै दिन्छु।
ए तिमीलाई लेख्न नि आउँछ? कहिले यो कपडाको नाप बाहेक अरू केही लेखाएको छौ जिन्दगीमा?
गजब बेइज्जती है।
जहिले घर बसेर देख्नुहुन्न बाजा बजाउन जाउँ कि जाउँ भन्छन्। म मरे पनि जाँदैन बाजा बजाउन।
किन गइसिन्थ्यो त हाम्रो भान्जा राजा? अब पैसा कमायो भने त ऋण तिर्नुपर्छ। माइजूको पैसा त पैसा होइन, खाइदिए भइहाल्यो।
तिम्रो पैसा कसले खाइदिन्छु भनेको छ र? दर्शन।
दर्शन हेर न थुतुनो। होइन यो हाम्रो भान्जा भन्ने चिजमा लाज भन्ने कुरो पसिसिया छैन क्या?
पसेको थियो निस्किसक्यो।
काठमाडौँ आएको बेलामा एउटा सानसानो घर, योभन्दा अलिकति ठुलो एउटा घर किन्न पर्छ।
अरे कहना क्या चाहते हो?
अनि काठमाडौँ घुम्न एउटा होचो होचो खालको कार, अनि गाउँतिर यसो जानु मन लाग्यो भने एउटा जिप।
रुको जरा, सबर करो।
अनि जिप नजानी डाँडा पाखा कतै घुम्न मन लाग्यो भने एउटा हेलिकप्टर चाहिँ भट्याङट्याङ पार्न मन छ। सिरपेच कहाँ पाउँछ होला भान्जा?
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
हमको।
चिटिक्क परेर मिलेको सर्लक्क परेको मादलमा खरी धस्दा कम्ती मजा आउँछ, फेरि झ्याम झ्याम बजाउँदा त्यस्तै मजा। त क्या गर्दैछ है मन्दिर?
पण्डित बाजे के?
को पण्डित बाजे?
तेरै अन्नदाता के?
खोइ म अन्न सन्न खान्न, माछा मात्र खान्छु।
माछा खानेलाई भ्यागुताको बारेमा पनि त थाहा होला नि।
एउटा ग्राहकको चिन्ता नगर के, ओइरो लगाइदिउँला ओइरो। कहिल्यै नभाँची नि बलियो खटिया पनि किनिदिउँला।
हुन्न हुन्न।
तेरो बुढी मन्दिराको लागि आफ्नै हातले गाजल पनि बनाइदिउँला क्या।
हो, अनि छोटे पण्डितले आफ्नै हातले गाजल मन्दिराको आँखामा पनि लगाइदिनुहुन्छ।
क्या?
पण्डित बाजे नाम चाहिँ सुन्या हो, त्यो ऐतिहासिक लौरी हुने पण्डितको कुरा गरे हो? तिमीहरूलाई फटा पण्डितहरू, त्यस्तो सोझो मान्छेको बारेमा म गाउँमा के भन्दै हिँड्नु?
सोझो यिनै नयन हुन् पण्डित बाला तिम्रो घरको दैलोमा देख्ने।
अनि तिम्रा नयनले देखेका कुरा मेरो मुखले चाहिँ किन बोल्नु?
ए बाबा, सुन्ने कानले हाम्रो मुखको नारायण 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 विश्वास गरेन के कान्छ।
लुलु भो, मलाई नमस्कार गरिरहनु पर्दैन।
मैले भने होइन छोटे पण्डित, ढेँडोलाई जति श्रृङ्गारे पनि मान्छे जस्तो बनाउन सकिँदैन भनेर।
ए ए ए, बम्बई गएर के भाँडा धस्काएर आएको थियो, गाउँै हाँक्ने चाहिँ फुर्ती गर्छ बिना स्वादे गाडी। गाउँको जमिनदारले गर्न सकेको काम त्यो चैते हावाहरूले त्यसै गर्न सक्छ? फेरि त्यसको कुरा सुन्न त चाहिँ बाउनी पल्टेर हिँड्न खोज्रिस् नि फेरि। ओ सीताराम, कहाँ नाम काटेको छु त?
नाम काट्छ भज्य।
अनि पूजापाठमा मन्दिरतिर कि हुन त तिमीलाई नैवेद्य चाख्ने बानी परेछ।
राम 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 राम।
समझ रहे हो? समझ रहे हो आप?
बोल्नु हुने के बोल्नु नहुने मुर्दार केही जान्नु छैन।
हो,
कुन ठाउँमा के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ केही
घाम नअस्ताउन्जेल यिनलाई रामको याद आउने, फेरि साँझ परेपछि त भयभरका देवी सम्झिहाल्छन्।
ए चुप। ए कान्छा, दिउँसै फर्किस् त।
अब मादल बजाउनु परेन, घरतिर जान लाग्यो।
मादल दिउँसै
आजकल त दिउँसै राति पर्छ।
होइन,
अरे कहना क्या चाहते हो?
यति चाँडै मादल तयार भइसक्यो त?
भएको छैन, अब घर गइन्छ, मजाले खरी तसिन्छ, तातिहाल्छ।
त्यसपछि त ड्याम ड्याम बजाउने हो, गाउँै थर्किने गरी।
ए कान्छा। सुन त, म पनि आउँ।
होइन, तपाईँलाई निम्तो दिएको छैन त? अब हुन त तपाईँ निम्तो नदिए पनि खान पुगिहाल्नुहुन्छ। बेकारमा त्यो सुपारी दिएर किन खर्च गर्नु भनेर नबोला नदिया होला नि तपाईँलाई फेरि।
होइन।
गजब बेइज्जती है।
के को सुपारी, के को निम्तो? तैँले त मादल बजाउने कुरो गरे होइन?
होइन, खगेश्वर गुरुको छोरी छैन, तिनको बिहेमा मादल बजाउने कुरा गरे नि। कुरै बुझ्दैन के भएको।
मेरो दाइ बहिनी। दाइ, मेरो बाउ, दाइको लास हेरिसक्नु छैन काका।
बडा हरामी हो बेटा।
मेरो बाउ, मेरो छोरा अनुहार यस्तो भयो। मेरो बाउ के भयो? सुन्दैनन् काका, सुन्दैनन्। दाइको कान फुटेको छ काका।
ये साला चौकी बाहिर निक्ली।
आउँदिन, चौकी जानुभन्दा यहीँ रमाइलो छ।
तँलाई बाटो पनि छैन।
यहीँ आउनु, हजुरले यहीँबाट समाएर लिएर जानु, त्यो छुट छ हजुरलाई। बाहिर त आउनु सक्दिनँ।
त्यस्तो नालीमा जाने ट्रेनिङ लिएको छैन मैले, तँ बाहिर आइज।
आउँदिनँ, यहीँ रमाइलो छ चौकीमा भन्दा।
यस्तो फोहोर नालीमा कसरी आउने, तँ बाहिर आइज।
तपाईँसँग प्रमाण के छ मैले जुवा खेलेको? लु भन्नु त।
बात त सही है। ठिक छ, आजलाई बाँचिस् त।
लु भोलि पनि म यही एरियामा छाती ठोकी ठोकी जुवा खेल्छु, समातेर देखाउनु त लु।
पख्लास।
च्यालेन्जै भयो।
च्यालेन्ज स्वीकार भयो ल।
रुको जरा, सबर करो।
Nice to meet you. राम्रो नाच्नु हुँदो रहेछ।
तपाईँ पनि। सन्तान काली नागैको राम्रो नाच्नु हुँदो रहेछ इन्सपेक्टर साहब।
Thank you, thank you.
नाम मात्र एलम्बर राजाको राखेर हुँदैन, राजाको जीवन बाँच्न रानी पनि चाहिन्छ।
राजा बन्न रानी होइन, राज्य चाहिन्छ। रानीले त जिन्दगी खरानी बनाइन्छ, यत्रा रानी।
नम्बर त ल्याउनु भएको छ होला नि?
फोन नम्बर 98 98 98 मात्रै याद भयो।
अब
बुढी कन्या बस्नुभन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने हामीलाई मिस कल हान्नु।
असै साहब, कसरी समात्नुभयो तपाईँले अभियुक्तलाई?
च्यापै समातिने।
के को आरोपमा पक्राउ गर्नुभएको?
उहाँहरूले चाहिँ लड्डु खुवाउने, 2 रुपियाँको व्यापार गर्ने
क्या
आरोपमा समातेको।
2 रुपियाँको व्यापार, लड्डु खुवाउने।
ये फंस गया सीएम।
म लगायत मेरो टोलीहरूको अथक प्रयासपछि उहाँहरूले विषादी लड्डु खुवाएर बेहोस पारेर किडनीको व्यापार गर्ने र अवैध रूपमा सुनको तस्कर गर्ने अभियोगमा समातेको हो।
असै साहब, यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
म यसको श्रेय मेरो श्रीमतीले दिन चाहन्छु।
राजाजी।
श्रीमतीलाई?
मेरो श्रीमतीले त्यति बेला त्यसो नगरेको भए यति बेला यस्तो हुने थिएन।
अरे कहना क्या चाहते हो?